नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो विशेष सन्दर्भ संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामीले खास गरी व्यक्ति विषय र विशेषको यो श्रृङ्खलामा पनि एबी न्युज पहल, जो हामीले कोरोना कहर एबी न्युज पहलका नाममा निरन्तर रूपमा सुरु गरिरहेका छौँ, सञ्चालन गरिरहेका छौँ, जारी राखेका छौँ। खास गरी मुलुकभर यति बेला कोरोना सङ्क्रमणको जो प्रकारको त्रासदी उत्पन्न भएको छ, यो त्रासदीबाट कसरी बाहिर आउने र यो सङ्क्रमणलाई कसरी न्यूनीकरण गर्ने भन्ने सरकारको जो पहल रहेको छ, नागरिक स्तरबाट र सञ्चार माध्यमका तर्फबाट गर्नुपर्ने भूमिका निरन्तर रूपमा हामी गरिरहेका छौँ। जसरी सरकारले लामो समयदेखि लकडाउन मार्फत सङ्क्रमण फैलिन नदिनका लागि प्रयास जारी राखेको छ, सम्भवतः अब लकडाउनलाई केही समय अझै थप्नका लागि सरकारले निर्णय लिने सम्भावना पनि देखिएको छ। यो बीचमा पीपीई खरिददेखि लिएर किट लिएर आउनेसम्मका विषयहरू जसरी चर्चामा रहे, त्यो भित्र केही आलोचनाका पाटो पनि छन्। मुलुक 2072 सालको संविधान पछाडि यति बेला जसरी सङ्घीयतामा गएको छ, हामीसँग 7वटा प्रदेश र 753वटा स्थानीय सरकारहरू छन्। ती सरकार सबै एकै ठाउँमा बसेर 761वटा सरकारले आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने हो भने जसै ठुलो सङ्क्रमणलाई पनि न्यूनीकरण गर्न या त्योसँग लड्न सकिन्छ भन्ने दृष्टान्त दिने बेला यति समय आएको छ। आजको व्यक्ति विषय र विशेषमा हामीले खास गरी गण्डकी प्रदेश 7वटा प्रदेशमध्येको हिजोको प्रदेश नम्बर 4 जसको राजधानी पोखरा रहेको छ गण्डकी प्रदेश, गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जसको संयोजकत्वमा कोरोना सङ्क्रमण न्यूनीकरणका लागि गर्नुपर्ने पहलका विभिन्न कार्यक्रमहरू गर्नका लागि समिति निर्माण गरिएको छ भने एउटा निर्देशक समिति पनि बनाइएको छ। निर्देशक समितिको प्रमुख चाहिँ मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। आर्थिक मामिला मन्त्री किरण गुरुङको नेतृत्वमा अन्य केही मन्त्रीहरूलाई राखेर यो कोरोनाको सङ्क्रमणलाई न्यूनीकरण गर्न, बिरामीहरूको उपचार, उनीहरूलाई क्वारेन्टिनमा राख्ने लगायतका विषयहरूलाई केन्द्रित गरेर काम अगाडि बढाउनका लागि समिति बनाइएको छ। अहिले व्यक्ति विषय र विशेषको यो कुराकानीमा हामीसँग माननीय किरण गुरुङ हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता हुनुहुन्छ। उहाँसँग यति बेला हामीले आर्थिक मामिला मन्त्री गण्डकी प्रदेश र त्यहाँको कोरोना न्यूनीकरणका लागि गर्नुपर्ने पहलहरूको काम कसरी भइरहेको छ भन्ने विषयमा कुराकानी गर्न पोखरा यति बेला हामी जोडिएका छौँ। किरण गुरुङजी, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
सबभन्दा पहिले स्वास्थ्य कस्तो छ, कसरी बस्नु भएको छ? सरकारले लकडाउनमा बस्ने, घरमै बस्ने, कतै नजाने भनेको छ, तर तपाईँहरूको जिम्मेवारीका हिसाबले चाहिँ चल्न चटपटाउनु पर्ने, हिँड्नुपर्ने, निर्देशन दिनुपर्ने, आफै गएर अवलोकन गर्नुपर्ने प्रकारका जिम्मेवारी छ। कसरी चलिरहेछ दिन?
होइन, हामी अब लकडाउनमा त छैनौँ, अफिस जान्छौँ। अब गर्नुपर्ने अब कामहरू तोकिएको मापदण्ड अनुसार छिटो छरितो ढङ्गले हामीले काम गरिरहेका छौँ र अब बैठकहरू अब आयोजना भएको छ, सरसल्लाह भएको छ र त्यसै गरेर अहिले हामीले अब व्यवस्थापन गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने, खास गरेर चाहिँ लकडाउनलाई सफल पार्नका निम्ति त्यसलाई अनुगमन गर्ने, त्यस्तै गरेर चाहिँ क्वारेन्टाइनको निरीक्षण गर्ने, त्यसलाई अझ व्यवस्थित बनाउने र आइसोलेसन अब वार्ड अब बेडहरूको अब तयारी गर्ने, त्यस्तै गरेर डेडिकेटेड अब हस्पिटलको सँग आवश्यक पर्ने सबै अब तयारीहरू चाहिँ अब गर्ने र त्यस्तै गरेर शङ्का लागेका अब सबै बिरामीहरूको अब घर घरमै गएर अब त्यसको स्वाब सङ्कलन गरेर अब टेकुमा पठाएर परीक्षण गर्ने गराउने अब कामहरू नै अहिले हामीले गरिरहेका छौँ।
जस्तै तपाईँले आफ्नो तर्फबाट गर्ने काम, हामी बैठकहरूमा पनि बसिरहेछौँ, जानुपर्ने ठाउँमा गइरहेछौँ भन्दै गर्दा आफ्नो स्वास्थ्य सम्बन्धी सबै सावधानी अपनाउनु भएको छ कि छैन?
होइन, हामी अब पूर्ण रूपले नै अब स्वास्थ्यमा चाहिँ ध्यान राखेर अब मास्क चाहिँ प्रयोग गर्ने, अब सेनिटाइजर चाहिँ अब प्रयोग गर्ने र त्यसमा चाहिँ हामीले हात चाहिँ साबुन पानीले अब हात धुने, अब अनुहार चाहिँ धुने, अब यी सबै कामहरू चाहिँ गर्दै अलि सुरक्षित ढङ्गले नै हामी अब यी कामहरू चाहिँ सम्पन्न गरिरहेका छौँ। आवश्यक नपर्ने ठाउँमा हामी गएका पनि छैनौँ। आवश्यक नपर्ने ठाउँमा अब हामीले त्यसरी चाहिँ अब यो सञ्चालन गर्नको निम्ति गर्नुपर्ने चाहिँ अब मिटिङ बैठकहरू पनि हामीले सबै क्यान्सल गरेका छौँ र घर घरमै बसेर कतिपय कुराहरू फोनबाटै पनि अब धेरै कामहरू चाहिँ हामीले चाहिँ गर्दै आइरहेको छौँ। जहाँ फिल्डमा हामी जानै पर्ने अनुगमनको निम्ति
जस्तै आरोप चाहिँ दुई खालको के छ माननीय मन्त्रीज्यू भने, एक खालका मान्छेहरू चाहिँ मन्त्री मुख्यमन्त्रीहरू चाहिँ अनुगमनका नाममा ठुलो भिड, यस्तो सङ्कटको बेलामा, यो सङ्क्रमणको बेलामा पनि ठुलो भिड लिएर जान्छन्, त्यहाँनिर पनि मापदण्ड पुरा गर्दैनन् भन्ने छ। अर्कोतर्फ घरमा बस्छन् जाँदै जाँदैनन् भन्ने, यो दुवै प्रकारका आलोचना छ।
हजुर, अब यो अब भिडभाड गरेर चाहिँ जाने कामलाई चाहिँ अब हामीले त्यसलाई चाहिँ रोकेका छौँ र केही केही ठाउँमा अब त्यस्तो चाहिँ देखिएको होला, तर पनि मलाई लाग्छ मैले अब जानकारी पाएसम्म हामीले चाहिँ अब भिडभाड गरेर अब त्यसरी चाहिँ गएका छैनौँ। अब जाँदाखेरि पनि अचानक चाहिँ अब दुई चारजना मात्रै चाहिँ भएर अब जाने हेर्ने केही चाहिँ समस्या जहाँ आएको छ भन्ने ठाउँमा हामी त्यसरी चाहिँ गएका छौँ। होइन भने अनावश्यक रूपमा हामीले जहाँ समस्या नै आएको छैन भने त्यसमा चाहिँ हामी चाहिँ गएका छैनौँ। अब फोनबाट नै अब हामीले त्यसलाई व्यवस्थापन गर्ने र त्यो व्यवस्थापन गर्न चाहिँ जुन समितिहरू बनेका छन् जसलाई जिम्मा चाहिँ दिइएको छ उनीहरूसँग चाहिँ सम्पर्क गरेर उनीहरू मार्फत नै ती कामहरूलाई हामीले अगाडि बढाइरहेका छौँ।
यस्तो सङ्क्रमणको बेलामा सङ्घीय सरकार जसरी चाहिँ क्रियाशील भएको छ, जस्तै सङ्घीय सरकारले चाहिँ उच्चस्तरीय समिति बनाएर काम गरिरहेछ, त्यही तहमा चाहिँ प्रदेशहरू चाहिँ देखिन सकेनन्, प्रदेशहरू प्रभावकारी हुन सकेनन्, या प्रदेशले गरेको काम देखिन नसक्या हो कि यो आलोचना चाहिँ स्वाभाविक हो कि किन यो प्रकारको कुरा भइरहेछ?
हजुर, होइन, एउटा त अब एउटा कुरा के हुन्छ भन्दाखेरि सबभन्दा ठुलो कुरा भनेको प्रथम काम भनेको लकडाउन हो। यसलाई नियन्त्रण गर्ने भनेको यो बाहिरबाट आउने रोग हो। त्यस कारणले गर्दाखेरि हामीले लकडाउन गर्नुपर्छ भन्दा सबभन्दा पहिला मलाई लाग्छ केन्द्रले गर्नुभन्दा पनि अगाडि चाहिँ लकडाउन हामीले गण्डकी प्रदेशमा गरेका हौँ। यो पहिलो शर्त भनेको लकडाउन र हामीले लकडाउन गरेका छौँ, नियन्त्रणमा लिएका छौँ। बाटोमा हिँड्ने मान्छेहरूलाई पनि हामीले समातेर उनीहरूलाई चाहिँ यी कुराहरू चाहिँ सम्झाउने काम हामीले चाहिँ गरेका छौँ। अनि दोस्रो चाहिँ बाहिरबाट आउनेहरू जसलाई चाहिँ उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा चाहिँ राख्ने र क्वारेन्टाइनमा चाहिँ राख्ने र गाउँ गाउँमा पनि अब हामीले नभेटेर गाउँ पुगेकाहरूलाई पनि गाउँ गाउँमा चाहिँ सङ्कलन गरेर उनीहरूले गाउँमा गाउँपालिका स्तरमा पनि क्वारेन्टाइन चाहिँ बनाइएको छ, त्यो ठाउँमा उनीहरूले चाहिँ राखेर अब्जर्भेसनमा चाहिँ राख्ने हामीले काम गरेका छौँ। र त्यस्तै गरेर चाहिँ सबै हस्पिटलहरूमा जिल्लाका 11वटा जिल्ला अब हस्पिटलहरूमा हामीले आइसोलेसन वार्ड बनाएका छौँ र बिरामी नआएसम्म आइसोलेसन वार्डमा हामीले चाहिँ राख्ने कुरा चाहिँ हुँदैन। जुन ठाउँमा आएको छ उनीहरूलाई चाहिँ आइसोलेसनमा चाहिँ राखेर त्यसलाई चाहिँ चेक गर्ने कामहरू हामीले गरिरहेका छौँ। र जुन जुन ठाउँमा घर घरमा पनि हामीले क्वारेन्टाइनमा चाहिँ राख्नुपर्छ भनेर भनेका छौँ। त्यस्ता समस्या आउँदाखेरि हामीले म्याग्दी, मुस्ताङ सबै ठाउँमा पुगेर घर घरमै पुगेर उनीहरूको चाहिँ स्वाब चाहिँ सङ्कलन गरेर टेकुमा चाहिँ हामीले पठाएर त्यसलाई चाहिँ परीक्षण गर्ने काम चाहिँ अब भएको छ। र त्यसो गर्दाखेरि अहिले चाहिँ हाम्रो गण्डकी प्रदेशमा हिजो मात्र अब एकजना बेल्जियमबाट चाहिँ आएको, बेल्जियम गएर बाआमालाई चाहिँ भेटेर आएको चाहिँ एकजना चाहिँ नानीलाई कोरोना चाहिँ सङ्क्रमित भएको भन्ने चाहिँ पुष्टि भएको छ। तर उनीहरूको स्वास्थ्यलाई हेर्दाखेरि अब अझै पनि उनीहरू चाहिँ त्यस्तो नराम्रो बिग्रिसकेको चाहिँ अवस्था चाहिँ छैन भन्दाखेरि हामीले सबै कामहरू तयारीको कामहरू चाहिँ गरिरहेको छ।
बागलुङको
तर आज के भएको छ त, मिडिया सामाजिक सञ्जालले के भनिरहेको छ त भन्दाखेरि उनीहरूलाई देखाउनु पर्यो। अब कसरी देखाउने हामीले गरेको तयारी? हामीले चाहिँ सबै काम भएको छ, कुनै समस्या चाहिँ देखिएको छैन, यो ठाउँमा समस्या छ भन्ने कुरा अहिलेसम्म पनि।
होइन मन्त्रीज्यू, त्योभन्दा पनि यसरी जाऊँ न। अब सामाजिक सञ्जालमा सबै प्रकारका विचारहरू पोखिने गर्छ, सञ्चार माध्यमले पनि सबै प्रकारका विचारहरूलाई मुखरित गरिदिने हुन्छ, किनभने लकडाउन छ, अन्यतिरबाट मान्छेहरू अन्तर्क्रिया गर्न सक्दैनन्, सञ्चार माध्यम मार्फतै उनीहरूले भने होलान्।
हजुर
त्यो एउटा पाटो रह्यो। सञ्चार माध्यमले रचनात्मक रूपमा आलोचना गर्यो होला, तपाईँहरूलाई चाहिँ कतिपय बेलामा झटारै पनि हान्यो होला, त्यो पनि एउटा पाटो रह्यो।
हजुर,
तर तपाईँले हामीले लकडाउन चाहिँ गण्डकी प्रदेशले गरेको थियो सबभन्दा पहिला भन्दै गर्दा एउटा परिदृश्य देखियो मान्यज्यू, जस्तै 5 जना सङ्क्रमितहरू जो देखे, एकजना उपचार गरेर फर्किनुभयो, बाँकी 4 जना सबै विदेशबाटै आउनु भएको रहेछ। हाम्रो संयन्त्र अलि बढी चाहिँ कतै समस्या छ कि, किनभने चैत्र 4 गते आएको बिरामी सङ्क्रमित अहिले पुष्टि भएको छ। चैत्र 4 गते विदेशबाट आएका मान्छेलाई जुन प्रकारको निगरानीमा राख्नु पर्थ्यो त्यो चाहिँ हामीले गर्न सकेका रहन्छौँ है।
होइन, निगरानीमै राखेर उनीहरू चाहिँ होम क्वारेन्टाइनमै हामीले राखिएको थियो। त्यही भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ बिरामी, अहिले पनि उनीहरू बिरामी छैन, बिरामीको सिम्टम देखिएको छैन। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ स्वाब परीक्षणको निम्ति भनेर हामीले पठाएका थियौँ।
पठाउँदाखेरि पोजिटिभ देखिएको। अहिले पनि उनी चाहिँ बिरामी चाहिँ छैन,
होइन, मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएर सोध्छु।
होम क्वारेन्टाइन।
मैले सोधेको चाहिँ एकजना बागलुङकी ती युवती जो आफ्नो बुवा आमालाई भेट्न जानुभएको थियो, तथापि बुवा चाहिँ अगाडि नै नेपाल फर्किसक्नु भएको थियो, त्यो एउटा पाटो र त्यस्तो धेरै नागरिकहरू हुनुहुन्छ नि, त्यो बिचमा चाहिँ गण्डकी प्रदेशमा कति मान्छेहरू विदेशबाट आउनुभयो होला, उहाँहरू सबैलाई निगरानीमा राखेका छौँ त हामीले।
त्यही हामीले सकेसम्म सङ्कलन गरेर गाउँ गाउँमा त्यो समिति बनाइएको छ। गाउँमा गाउँ स्तरमा पनि रहेको छ समिति। समितिहरूले गाउँ गाउँमा चाहिँ क्वारेन्टाइन खोलेको छ। सबै गाउँपालिकाहरूले सबै भन्नाले चाहिँ आवश्यक पर्ने ठाउँमा क्वारेन्टाइन बनाइएको छ। क्वारेन्टाइन बनाएर विदेशबाट आउनेहरूलाई चाहिँ उनीहरूले चाहिँ क्वारेन्टाइनमा चाहिँ राख्ने काम चाहिँ भएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिले क्वारेन्टाइनमा भएन, विदेशमा भएका मान्छे जसले ढाँटेको छ, छलेको छ, लुकेर गएको छ, अब समाजले पनि हामीलाई चाहिँ सहयोग नगरेको अवस्थामा हामीले थाहा नपाएर त्यस्ता केही अब छैनन् भन्ने होइन, त्यस्ता होलान् होइन भने थाहा पाएका जति ती ठाउँहरूमा विदेशबाट आएका जतिलाई सबैलाई रेकर्ड लाएर उनीहरू ठेगाना लिएर यिनै नानीलाई पनि त्यही फ्रान्सबाट आउने जुन नानीलाई देखियो उनीहरूको त्यही एउटै फ्लाइट थियो, त्यहाँबाट चाहिँ हामीले त्यो चारजना तिनजना चाहिँ बागलुङका भनिसकेपछि उनीहरूलाई हामीले घरै गएर पहिचान गरेर उनीहरूलाई घरमै क्वारेन्टाइनमा बस्ने भनेर नि उनीहरूको स्वाब लिएर यो परीक्षणमा पठाइएको। अरू चाहिँ नेगेटिभ देखिएको छ र यी नानीलाई चाहिँ यो पोजिटिभ चाहिँ देखिएको हो।
जस्तै मन्त्रीज्यू एउटा उदाहरण तपाईँलाई भन्छु, जो धनगढीको सङ्क्रमित देखिनु भएको छ, तथापि धनगढीको सङ्क्रमितको केही प्रकारको गुनासो छ, उहाँसँग पनि हामी आज फेरि पनि कुराकानी गर्छौँ।
त्यसले गर्दाखेरि
उहाँले म दुबईबाट दिल्ली हुँदै काठमाडौँ आएँ, काठमाडौँ आएर मामाको छोरासँग गएँ, त्यस पछाडि टिकट काट्न नयाँ बस पार्क गएँ, त्यहाँबाट फर्केर आएर एयरपोर्ट गएँ, एयरपोर्टबाट नेपालगञ्ज, नेपालगञ्जबाट कोहलपुर, कोहलपुरबाट अत्तरिया, अत्तरियाबाट धनगढी, त्यहाँबाट घर। यो बीच उहाँ आफैले भनेको चिजलाई हेऱ्यो भने कति धेरै मान्छेलाई भेट्नुभयो होला, त्यो सबैको रेकर्ड लिने कुरा कति चुनौतीपूर्ण छ। त्यस्तै पोखरामा बागलुङमा हामीले जो भेटेका छौँ या अन्य जो बाहिरबाट आउनु भएको छ उहाँहरूको पनि स्वाब तपाईँले भन्नुभएको छ हामीले पठाइरहेछौँ भनेर, तर अब यो जम्मैको रेकर्ड कसरी निकाल्ने भन्नुहोस् त, अब त चुनौती त त्यतातिर गयो कि क्या हो?
होइन, स्वाभाविक रूपले ती चुनौतीहरू चाहिँ छन्। अब सकेसम्म अब हामीले अब सम्बन्धित बिरामीलाई जहाँ सङ्क्रमित भएको छ उसको चाहिँ अब कुन कुन समयमा कुन कुन अवस्थामा अब को कोसँग चाहिँ उनीहरूको चाहिँ सम्पर्कमा आए र ती सम्पर्कमा आएकाहरूको चाहिँ हामीले अब सङ्कलन गर्ने, उनीहरू को को आए भन्ने सङ्कलन गर्ने काम भएको छ। जस्तो कि त्यो बागलुङको नानी बुद्ध एयरमा अब पोखरामा आइन्। अब पोखरामा आइसकेपछि पोखराबाट चाहिँ अब यहाँ बागलुङ बस पार्क भन्ने ठाउँ छ, त्यो ठाउँसम्म चाहिँ अब ट्याक्सीमा आइन्। अनि त्यसपछि बागलुङ बस पार्कबाट स्कोर्पियो चढेर चाहिँ अब बागलुङ पुगेको। बागलुङ पुग्दाखेरि त्यहाँ भेटिएका मान्छेहरूको चाहिँ कति मान्छे थिए, कुन कुन मान्छे भन्ने कुरा त अझै पनि अब त्यो अब ट्याक्सीमा आएका स्कोर्पियोमा आएका मान्छेहरू चाहिँ अब त्यो थाहा हुने कुरा त भएन, उसले नाम बताउने कुरा भएन।
त्यो त चिन्न पनि सम्भावना हुँदैन होला।
ती कामहरू पनि सङ्कलन भएको छ र हामीले त्यसलाई चाहिँ अब खोज्ने काम चाहिँ हामीले गरिरहेका छौँ।
अब अहिले गाउँघरमा चाहिँ के देखियो भने यो सबै जति पत्ता लागेको छ ती मान्छे सबै विदेशबाट आएको कारणले गर्दाखेरिमा चाहिँ अब विदेशबाट आएको मान्छे भन्न साथ या मानव भारतबाटै आएको मान्छे भन्न साथ चाहिँ बडो डराउने मान्छेहरू उहाँहरूसँग चाहिँ अलिकति टाढा टाढा हुन खोज्ने, अनि उहाँहरू पनि त्यो लुकाइदिने, म बाहिरबाट आओ भन्ने कुरा लुकाइदिने, यसलाई चाहिँ कसरी चिर्ने होला?
अनि एउटा कुरा त त्यसलाई अब सजग पार्ने हो, अब सचेत पार्ने हो, अब नडराउनुहोस् भन्ने नै हो, अब लुकाउनु हुँदैन भन्ने कुरा नै हो। अब कहाँबाट हुन त अब गाउँ गाउँमा त यी कुराहरू चाहिँ थाहा हुन्छ, अलिकति अब थाहा नहुने भनेको अलिक ठुलो सहर बजारमा यी कुराहरू चाहिँ थाहा नहुने, लुकाउन सक्ने, लुकेर बस्न सक्ने अवस्था चाहिँ रहेको छ। सबभन्दा चुनौती भनेको अब पोखरा महानगरपालिकामै कति आएको छ, ठुल्ठुला सहरमा कति आएका छ, के आएको छ, किनकि एउटा घर जोडिएका घरका मान्छेको पनि को कता छ, के छ, को आए को गयो भन्ने कुरा थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि अलि सहरहरूमा बाक्लो बस्ती भएका ठाउँहरूमा त्यो समस्या छ। तर मलाई लाग्छ गाउँ गाउँमा चाहिँ त्यस्तो समस्या जस्तो लाग्दैन, किनकि को बाहिर गएका थिए, कहाँ थिए र कसरी आए देखिन्छन् मान्छे। अब नदेखिएर घरमै क्वारेन्टाइनमा बसेको भए त्यो पनि ठिकै भयो, राम्रै भयो। तर बाहिर चाहिँ अब देखिएपछि त्यो थाहा हुन्छ। थाहा भएको कारणले गर्दाखेरि हामीले अब कतिजना चाहिँ बाहिरबाट आएका छन् भन्ने कुरा पनि लगभग लगभग चाहिँ विभिन्न ठाउँबाट गाउँपालिकाहरूले अब आफ्नै ठाउँमा नगरपालिकाहरूले अब त्यो चाहिँ जम्मै लिस्टिङ गरेर उनीहरूलाई राख्ने र उनीहरूलाई चाहिँ अब हेर्ने काम, निगरानी गर्ने काम चाहिँ भइरहेको नै छ।
त्यसलाई चाहिँ हामीले के समय सीमा तोकेर स्थानीय पालिकाहरूलाई, तपाईँको स्थानीय पालिकामा 11वटा जिल्ला गण्डकी प्रदेशमा छ, त्यो 11वटा जिल्ला अन्तर्गत स्थानीय पालिका र ओडा, उनीहरूलाई हामीले ओडा अध्यक्षज्यूहरूसम्म अर्थात् जनप्रतिनिधिसम्म या राजनीतिक दलका प्रतिनिधि लगाएर चाहिँ तपाईँहरूले बाहिरबाट आएको मान्छे कति अर्थात् चाहिँ भारतबाट आएको मान्छे कति, यसको लगत सङ्कलन गर्ने काम गरेका छौँ मन्त्रीज्यू?
हजुर हजुर हजुर, त्यो भनिएको छ, त्यो निर्देशन पहिले गएको र सबै गाउँपालिकाहरूले वडा वडाबाट ती सङ्कलन गर्ने काम गरिरहेका छन्। कतिपयले त्यसलाई चाहिँ बाहिर सामाजिक सञ्जालमा पनि भनेका छन्, हाम्रो गाउँपालिकामा हाम्रो वडामा यति यति चाहिँ फेला परे, भारतबाट आएका यी आएका भन्ने कुरा राखेका पनि छन्। होइन, त्यो सामाजिक सञ्जालमा त्यो समाचार नबने पनि सबै गाउँपालिकाहरूमा जुन जुन ठाउँमा चाहिँ ती समस्याहरू छन् ती सबै गाउँपालिकाहरू अर्थात् स्थानीय तहले चाहिँ त्यसलाई सङ्कलन गर्ने र रेकर्ड राख्ने काम चाहिँ गरिरहेको छ। त्यो कामलाई चाहिँ अगाडि बढाइरहेको छ।
अब प्रश्न चाहिँ अर्को के उठ्या छ भने तपाईँले 11वटै जिल्लामा हामीले क्वारेन्टिन पोस्टहरू बनाएको छौँ, त्यसका लागि ठाउँहरू बनाएको छौँ र अब आइसोलेसनमा राख्ने भने त सङ्क्रमण पुष्टि भए पछाडि या आशंका लागेपछि मात्रै हो भन्दै गर्दा चाहिँ ती क्वारेन्टिन पोस्ट जस्तो बनाइयो या जुन गुणस्तरको बनाइयो, इभन पोखरामै हामीले बनाएको अस्पताल र तोकेको ठाउँको विषयमा पनि प्रश्न उठ्यो। यो प्रश्नका लागि प्रश्न गरिएको छ कि हालत बेहालै छ?
होइन, अब यो अब पोखरामा त्यतिकै चाहिँ अब त्यसलाई अब जसलाई हामीले चाहिँ बनाउनुपर्छ भन्ने कुरा भएको थियो, हामीले त्यो ठाउँलाई चाहिँ बनाउन सकिँदैन, भौतिक पूर्वाधार त्यो निर्माण भइसकेको छैन, भौतिक पूर्वाधार चाहिँ हामीले चाहिँ निर्माण गर्न सक्दैनौँ भनेर हामीले चाहिँ अहिले नै सबैभन्दा चाहिँ राम्रो चाहिँ हस्पिटल भनेको अब पश्चिमाञ्चल क्षेत्रीय चाहिँ हस्पिटल नै हो, त्यसपछि मणिपाल हो, त्यसपछि यहाँ चाहिँ जिएमसी हो, अनि त्यसपछि आएर चाहिँ चरक हो। अब उनीहरूमा चाहिँ यी सबै कुराहरू चाहिँ छन्, त्यो मापदण्ड अनुरूपका के अरे हस्पिटलहरू हुन्। त्यसै तिनीहरू मध्येमा नै हामीले चाहिँ एउटा डेडिकेटेड यो उपचार गर्ने चाहिँ एउटा हस्पिटलको रूपमा हामीले गर्नुपर्छ र सरकारी हस्पिटल भनेको पश्चिमाञ्चल क्षेत्रीय हस्पिटल हो, त्यसैलाई नै बनाउनुपर्छ भनेर हामीले निर्णय गरेर माथि केन्द्रमा पनि त्यो पठाएका थियौँ। त्यसले गर्दाखेरि हामीले त्यसलाई पर्खिरह्यौँ र बाहिर चाहिँ अन्यत्र चाहिँ अध्ययन गर्ने, हेर्ने कहाँ बनाउन सकिन्छ, विकास गरियो भने अब बाहिर एकदमै चाहिँ आइसोलेटेड हिसाबले चाहिँ रहेको हस्पिटलहरू छन् भने ती हस्पिटलहरूले चाहिँ निर्माण गरेर अगाडि बढाउन सकिन्छ कि भनेर त्यसलाई सम्भाव्यता अध्ययन गर्ने अब काम गरिएको थियो। अब त्यसैलाई नै अहिले आएर चाहिँ फलाना ठाउँमा केही पनि भएको छैन, किनकि त्यो ठाउँमा चाहिँ हामीले अहिले गर्न सक्दैनौँ, लकडाउन भयो, भइसकेपछि गर्न सकिने छैन भनेको
होइन, जो प्रकारको अस्पताल, जुन अस्पताल तपाईँहरूले तोक्नु भएको थियो, जुन अस्पताल तपाईँहरूले तोक्नु भएको थियो त्यो अस्पताल त त्यहीँको व्यवस्थापनका मान्छेहरूले पनि समस्या भन्नुभयो।
हामीले तोकेका थिएन, सम्भावित ढङ्गले चाहिँ त्यसलाई चाहिँ बनाउन सकिन्छ कि भनेर दुई तिनवटा चाहिँ अप्सनहरू थिए। अप्सन मध्येको एउटा अप्सन त्यो पनि हो। त्यहाँ चाहिँ भौतिक पूर्वाधारको चाहिँ विकास गर्न नसकिने भएपछि हामीले सकिँदैन भनेर भने त्यो भनिसकेपछि त्यहाँका मान्छेले के गरे त भन्दाखेरि अहिलेसम्म हामीलाई यो बनाउँछु भनेर अहिले चाहिँ यिनीहरूले चाहिँ गरेनन् भनेर उनीहरू चाहिँ अलिकति रिसाउने, उत्तेजित हुने ढङ्गले अब त्यसलाई चाहिँ अब प्रचारमा चाहिँ लिएर आएको। अहिलेसम्म केही काम भएको छैन भन्ने कुरा हामीले त्यो कुरालाई त्यो ठाउँमा हामीले हेर्दै हेरेनौँ, हामीले अरू ठाउँमा नै खोज्यौँ र त्यसको निम्ति चाहिँ हिजो अस्ति मात्रै अब पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई चाहिँ तोकियो।
ठिक छ। अब गण्डकी प्रदेशमा चाहिँ मान्य मन्त्रीज्यू, गण्डकी प्रदेशमा चाहिँ अब हामीले डेडिकेटेड अस्पताल जो बनाउने भनेका छौँ, तपाईँले पनि भन्नुभएको छ, हामीले सङ्घलाई पनि भनिसक्यौँ भनेपछि अब हाम्रो डेडिकेटेड अस्पताल कुन हो?
होइन, त्यो घोषणा भइसकेको छ, घोषणा भइसकेको छ। त्यो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल त्यो हाम्रो चाहिँ डेडिकेटेड चाहिँ हस्पिटल
त्यो त्यसमा हामीले सबै पूर्वाधार अब तयार गऱ्यौँ।
होइन। त्यो त पूर्वाधार भनेको त त्यो त पहिले हस्पिटल नै हो, त्यसलाई त घोषणा मात्रै गर्ने न हो, अरू त खाली गर्ने हो त्यो ठाउँहरू।
जस्तै जेनरल रोगका बिरामीहरूलाई त त्यहाँबाट हटाउनु पर्यो, किनभने जेनरल रोगका बिरामीसँग नराख्ने भन्ने छ नि।
त्यहाँ त पूर्वाधार त पहिले अलरेडी छ। मैले भने न पूर्वाधार चाहिँ अलरेडी पूर्वाधार भएको भनेको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, मणिपाल अनि जिएमसी अनि त्यसपछि चरक हो। त्यसलाई चाहिँ कुनै चाहिँ अब नयाँ ढङ्गले हामीले बनाउनु पर्दैन, खालि त्यसलाई चाहिँ आइसोलेटेड गरेर अर्थात् त्यहाँ भएका बिरामीहरू छन्, अन्य खालका बिरामीहरू छन् भने अब उनीहरूलाई चाहिँ सिफ्ट गर्ने र अरू हस्पिटलमा उपचारको निम्ति पठाउने हो। त्यो पनि पर्दैन भने अहिले हामीसँग भएका आइसियु अब कति वार्ड छन्, भेन्टिलेटर कति छन्, किनकि त्यहाँ चाहिँ सिरियस बिरामीहरूलाई चाहिँ लिएर चाहिँ जाने हो। त्यस कारणले गर्दाखेरि त्यहाँ भेन्टिलेटर भएको, आइसियु भएको, त्यसलाई प्रयोग गर्न सकिने हिसाबले हामीले अब कम्तीमा पनि अब 15-20 वटा चाहिँ आइसियु भएको, त्यस्तै गरेर अब 25-30 वटा चाहिँ भेन्टिलेटर भएको अब हस्पिटल हामीले बनाउनुपर्छ यो उपचार गर्नका निम्ति। भोलि चाहिँ अब बिरामीहरू अब चाप बढ्यो भने त्यतिसम्म चाहिँ हामीले चाहिँ अहिले हामीले यहाँ निकाल्न चाहिँ सक्छौँ।
ठिक छ, अस्पताल हामीले तयार गऱ्यौँ।
त्यसले गर्दाखेरि अहिले
अहिले तपाईँले भन्नुभएको थियो नि स्वाब सङ्कलन चाहिँ अहिलेसम्मको यो हाम्रो बाध्यता पनि थियो, अब यसलाई पनि विकेन्द्रीकृत गर्ने भन्ने छ। अहिलेसम्म टेकुमै ल्याउनु पर्ने अवस्था थियो, अब चाहिँ कम्तीमा पनि प्रदेश प्रदेशमा गर्न सकियोस्, यसका लागि चाहिँ के गर्दैछौँ?
अब धरानमा चाहिँ स्थापना भयो। धरानमा स्थापना भइसकेपछि अब पोखरामा चाहिँ आउँदैछ, 2-4 दिनमा चाहिँ यो आउँछ भन्ने कुरा नै छ। किनकि त्यसको निम्ति एउटा चाहिँ PCR machine, RT-PCR machine चाहिँ अब माथिबाट नै त्यो लिएर आएर छ। त्यसको निम्ति यहाँ गण्डकी हाम्रो चाहिँ अब ल्याब पनि छ। त्यस्तै गरेर अर्को क्षयरोगसँग सम्बन्धित एउटा हस्पिटलमा पनि त्यो ल्याबको निम्ति भनेर जुन कोठा बनाइएको छ त्यो मापदण्ड अनुसारको चाहिँ कोठा बनाइएको छ। त्यस कारणले गर्दाखेरि ती ठाउँहरूमा हामीले त्यसलाई चाहिँ स्थापना गर्न, जडान गर्न चाहिँ सक्छौँ र ती कामलाई अगाडि बढाउन सक्छौँ। त्यो काम पनि हुँदैछ।
जस्तै प्रदेश नम्बर 1 को तपाईँले भनिहाल्नुभयो बीपी अस्पताल धरानमा त्यसको चाहिँ आजबाट आरम्भ हुन्छ। गण्डकीमा चाहिँ हामी कति दिन लाग्ला, केही त्यस्तो अनुमान गरेका छौँ? 2-3 दिन भन्नुभयो।
होइन, त्यो माथिबाट आउने हो, माथिबाट नआएसम्म त हामीले भन्न सकिँदैन। आयो भने अब 2-3 दिनमा त्यसलाई चाहिँ स्थापना गर्न सकिन्छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। किनकि त्यसको प्राविधिक त्यसलाई स्थापना, त्यसलाई चाहिँ उ गर्ने, अब जडान गर्ने जम्मै अब मेसिन जडान गर्ने मान्छे अब हामी यहाँ हामीसँग छैन, तर ती ल्याब सम्बन्धी काम गर्ने मान्छे जनशक्ति हामीसँग छ, त्यो स्थापना भएको।
अहिलेसम्मको तथ्याङ्कमा तपाईँ त्यसैको संयोजन गरिरहेको मन्त्री भएको नाताले मैले सोधेँ, अहिलेसम्म 11वटा जिल्लामा अथेन्टिक रूपमा चाहिँ मैले होम क्वारेन्टिनको कुरा गरिनँ, हामीले राखेको क्वारेन्टिनमा चाहिँ कति जति मान्छेहरूलाई हामीले राखेका छौँ गण्डकीमा?
अब हामीले अब अहिलेसम्म चाहिँ हाम्रो चाहिँ अब पोखरामा चाहिँ अब 19 जना छन् क्वारेन्टाइनमा, अरू छैनन्। ती पनि अब झापातिरबाट चाहिँ आएका र बिच बाटोमा हामीले थाहा पाएपछि उनीहरूलाई यहाँ पोखराको चाहिँ मालेपाटन कृषि तालिम केन्द्रमा यो क्वारेन्टाइन बनाएको छ। 50 बेड क्षमताको छ, तर त्यहाँ 19 जना हामीले चाहिँ राखेका छौँ। र त्यस्तै गरेर चाहिँ रूपा गाउँपालिकामा गाउँपालिकाले पनि त्यहाँका लाई अब केहीलाई चाहिँ त्यहाँ चाहिँ राखेका छन्। र त्यस्तै गरेर चाहिँ अब केही केही गाउँपालिकाहरूमा जहाँ केही समस्या छ ती ठाउँहरूमा चाहिँ उनीहरूले चाहिँ राखेका छन्। र अब जिल्लाको चाहिँ हस्पिटलहरूमा भन्नाले त्यसलाई चाहिँ आइसोलेसन वार्डको रूपमा चाहिँ विकास गरिएको छ, तर अहिलेसम्म चाहिँ आइसोलेसनमै बस्नुपर्ने खालको अब त्यस्तो खालको चाहिँ अब केसहरू चाहिँ रहेका छैनन्। त्यसले गर्दाखेरि पनि अब अहिले चाहिँ देखिएको छैन क्या, के के चाहिँ बिरामीहरू देखिएको भए, धेरै देखिएको भए सबै अब जिल्ला जिल्लामा त्यहाँ आइसोलेसन छुट्याएकोमा चाहिँ बिरामी हुन्थे, बिरामी भएको कारणले गर्दाखेरि देखिन्थे। अब बिरामी नभएको कारणले गर्दाखेरि लगेर चाहिँ अब हामीले आइसोलेसनमा यति राखेका छौँ भनेर देखाउने कुरा पनि भएन। क्वारेन्टाइनमा लगेर यसरी चाहिँ उनीहरू चाहिँ हामीले लकडाउन भइसकेपछि उनीहरू चाहिँ आए, उनीहरूले यो ठाउँमा राखिएछ भनेर चाहिँ हामीले त्यो देखाउने कुरा पनि भएन।
होइन, यो नहोस् पनि, यो सङ्ख्या नबढोस् पनि, देखाउनु पनि नपरोस् र कोही पनि सङ्क्रमित नहोस्, तपाईँ हामीले चाहने त्यही हो।
त्यो भनेको त्यसलाई चाहिँ नियन्त्रण गर्छ। हजुर
बागलुङको सङ्क्रमित युवतीलाई चाहिँ हामी बागलुङमै उपचार गराउँछौँ कि उहाँलाई काठमाडौँ ल्याउँछौँ, त्यसको केही तयार कुराकानी भएको छ, संयोजन भएको छ?
हजुर, होइन, अहिलेसम्म उनी चाहिँ अझैसम्म पनि के छ त भन्दा उनलाई चाहिँ अब तुरुन्तै हामीले चाहिँ आइसोलेसनमा चाहिँ राख्छौँ, किनकि उनलाई चाहिँ त्यो गाह्रो हुने खालको हुन्छ नि, मान्छेलाई चाहिँ हस्पिटलमा भर्ना गरेर चाहिँ अब लानुपर्ने अवस्था छैन। मलाई लाग्छ अब माथि केन्द्रमा पनि सम्पर्क भइरहेको छ, त्यो सम्पर्क अनुसार चाहिँ उनलाई बागलुङमा त हामी चाहिँ राख्दैनौँ, त्यसलाई कि पोखरा ल्याउँछौँ कि चाहिँ हामीले काठमाडौँ चाहिँ अब लान्छौँ।
हस् मन्त्रीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जुन रूपबाट लागिरहनु भएको छ क्रियाशील भएर लाग्नुहोला, जनताले तपाईँहरूलाई विश्वास गरेका छन्, त्यही विश्वास अनुसार तपाईँहरूको काम होस्। धन्यवाद।
हस्, ल धन्यवाद, धेरै धेरै धन्यवाद।
किरण गुरुङ हामीसँग यति बेला व्यक्ति विषय विशेषको यो विशेष सन्दर्भ कुराकानी हामीले कोरोना कहर एभिन्युज पहलको यो विशेष सन्दर्भ संवादमा उहाँसँग कुराकानी गऱ्यौँ। गण्डकी प्रदेशको आर्थिक मामिला मन्त्री हुनुहुन्छ र त्यहाँ दुईवटा समिति बनाइएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको संयोजकत्वमा निर्देशक समिति बनाइएको छ भने किरण गुरुङको संयोजकत्वमा यो कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्न, जनचेतना फैलाउन, विभिन्न अस्पतालहरू तोक्न, क्वारेन्टिन पोस्टहरू खोज्न रोक्न या त्यसको सबै अनुगमन गर्न उहाँको संयोजकत्वमा अन्य मन्त्रीहरू समेत रहेको एउटा कार्यदल बनाइएको छ, त्यसको संयोजक हुनुहुन्थ्यो। उहाँसँग आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ। गण्डकी प्रदेशमा के भइरहेको छ, बाँकी प्रदेशमा के भइरहेको छ पनि हामी निरन्तर रूपमा कुराकानी गरिरहेका छौँ। 7वटै 53वटा स्थानीय पालिकाहरूमा के प्रकारको कामहरू भइरहेको छ, गाउँ गाउँमा यति बेला आम नागरिकहरू कुन प्रकारको अवस्थामा रहेका छन् अनि सहरमा के छ, सरकारले तत्काल आम नागरिकका लागि राहत प्याकेज घोषणा गर्नुपर्छ भनेर निरन्तर हामी बोलिरह्यौँ। अब सुनिँदैछ, अब बस्ने मन्त्री परिषदको बैठकले यो विषयमा पनि एउटा निर्णय लिनुपर्छ। हामी व्यक्ति विषय विशेषको यो सन्दर्भ संवाद टुङ्ग्याउँछौँ, तर कोरोना कर एबी न्युज पहलमा रहन्छौँ, हामीसँग रहनुहोला।